झरना जस्तै चञ्चले बानी कति सुहाएको हो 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 हो, झरना जस्तै चञ्चले बानी कति सुहाएको।
जुन तपाईँको नाम छ नि डि.सि राई, यो डिसीको अर्थ चाहिँ के हो?
मैले थाहा पाइसकेँ।
यो डिसी आउन दर्शकहरूलाई पनि उत्सुकता हुन्छ नि त, कस्तो नाम होला डिसी भन्ने हुन्छ क्या।
होइन, यो चाहिँ एउटा कुरा कस्तो भने नाम लेख्दा लेख्दै मेरो चाहिँ यति लामो पुग्छ कि एउटा कपी नै भरिन्छ कि।
हजुर हजुर,
बैगुने रहेछौ मायालु, बैगुने रहेछौ मायालु, मिठो बोली बोल्ने ह्या भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आँखैमा राखी मायाले बाँधी यो मनमा राखौला, देवीलाई भाकी धरती छ साँची पिरती साटौला, सोल्टिनी होइ सोल्टिनी ज्यू माया लाउ भनेर आए तिम्रै छेउ, आए तिम्रै छेउ।
माया प्रेमको गीतहरू मात्रै गाउनुहुन्छ, मायामा चाहिँ कतिको हुनुहुन्छ?
होइन, त्यस्तो माया प्रेमको कुरा त अब होइन, अहिलेसम्म चाहिँ सोल्टिनीहरू हुनुहुन्न नि भन्नु पर्ला।
सोल्टिनीको छेउ जानु भएको छ कि छैन? हुनुहुन्न। छेउ पनि जानु डर लाग्छ।
भिडियोहरू म्युजिक भिडियोहरू आउट गर्दैछु, बुवा मम्मीलाई एकचोटि देखाउनु पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि, त्यो भएर चाहिँ अब पाहाडमा छ, अलिकति समस्या हुन्छ नि त्यहाँ।
भेट्नु त भयो होला नि त बाबा मम्मीलाई।
भेटिसकेँ बुवा मम्मीलाई गएँ,
अब फेरि पनि भेट्ने सोचमा त हुनुहुन्छ होला, त्यो समयमा गएर देखाउनुहुन्छ होला पक्कै पनि।
सायद अब फेरि लगभग एक दुई दिन पछाडितिर म जान्छु अनि उहाँहरूलाई देखाउँछु बुवा मम्मी।
र
मनोरञ्जनको साथी।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी र सदा चाहिँ म प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु। तपाईँहरूले हाइलाइटमा देखिसक्नु भएको छ आज मसँग को कुराकानी गरिरहनु भएको छ त, को हुनुहुन्छ त मेरो साथमा। आज चाहिँ मसँग एकदमै रमाइलो कुराकानी गर्नको निम्ति अनि गीत सङ्गीतको क्षेत्रमा साँच्चै नै अब्बल व्यक्ति हुनुहुन्छ। अहिलेको घडीमा चाहिँ भर्खरै मात्र उहाँको नयाँ म्युजिक भिडियो चाहिँ रिलिज भएको छ र उहाँसँगै रहेर कुराकानी गर्दैछु। तपाईँले देखि पनि सक्नुभएको छ जो हुनुहुन्छ डि.सि राई, उहाँलाई म स्वागत गर्न चाहन्छु। दर्शकबिन, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो मनोरञ्जनको साथीमा।
Thank you, नमस्ते सम्पूर्ण जति पनि हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म डि.सि राईको तर्फबाट नमस्कार र साथै तपाईँलाई पनि धन्यवाद।
एकदमै अहिले व्यस्त हुनुहुन्छ होला, भर्खरै मात्र म्युजिक भिडियो रिलिज भएको छ होइन?
व्यस्त, खासै व्यस्त त छैन, अब भर्खर भर्खर हिजो अस्ति मात्रै एक हप्ता पनि भएको छैन हामीले जुन भिडियो आउट गऱ्यौँ।
हजुर हजुर,
त्यसपछि अहिलेको भनेको अब अर्को यो हप्तातिर भनौँ न अर्को गीतको फेरि अलिकति सुटिङ भन्दा पनि रेकर्ड पनि गर्दैछु र सुटिङ पनि सायद गर्छु होला।
सुटिङ हुँदैछ। र अनि दिनदिनै यसरी गीत सङ्गीतको क्षेत्रमा दौडधुप गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई? हुन्छ नि गीत सङ्गीतको क्षेत्रमा मैले केही सफलता पाउँछु कि जस्तो लाग्छ कि?
त्यो त अब अभियसली जसलाई पनि होइन केही गर्छु कि केही होला कि भन्ने जसलाई पनि आस्था हुन्छ होइन, जसले पनि कुनै आश गरिन्छ, जस्तै जुनसुकै परिश्रमहरू गऱ्यो भने यसको आश गरिन्छ, त्यसको फल आश गरिन्छ, त्यस्तै त हो नि।
हजुर हजुर, हो एकदमै, हजुर हजुर
अब म पनि हुन त यो क्षेत्रमा नयाँ नयाँ नै छु होइन, अलिक स्ट्रगल गरिरहेको छु होइन, त्यो कारणले गर्दाखेरि अलिकति रमाइलो फिल्स पनि हुँदो रहेछ र साथीभाइसँग भेटघाटको रमझम हुँदाखेरि पनि अलिकति सबै कुरा भुलिँदो रहेछ कि यो क्षेत्रलाई नछोडौँ जस्तो हुँदो रहेछ कि।
एकदमै हजुर हजुर। र अहिले यो भर्खरै मात्रै तपाईँको खिचडी नेपालबाट चाहिँ आउट भएको छ, तपाईँको गीत रिलिज भएको छ होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, दर्शकहरूले चाहिँ के भनिरहनु भएको छ त?
अहिलेसम्म त मैले त्यति कमेन्ट त पल्टाएर हेर्दिनँ, तर कुनै कुनै बेला हेरेको हुन्छु। अब किनभने भर्खर भर्खर आउट गरेछ, तर त्यति मैले हेर्दाखेरि चाहिँ त्यस्तो खासै नराम्रो पनि आएको चाहिँ देखिनँ मैले, राम्रै छ, जे होस् प्रगति गर्दै जानु होला, राम्रो छ, बेस्ट अफ लक भन्नुहुन्छ जति पनि श्रोताहरूले माया गरिदिनु भएको छ,
हजुर हजुर, त्यो कमेन्टहरू पढ्दाखेरि त एकदमै खुसी लाग्छ होला।
एकदम खुसी लाग्छ मलाई। त्यो कुनै कुनै बेला म पल्टाएर हेर्छु, तलसम्म हेर्छु, सर र एकचोटि सरसर्ती हेर्छु कुनै बेला टाइम भरेको बेलामा, अनि कति गयो भ्युज, किनभने अलिकति उत्सुकता हुन्छ नि, जस्तै अब मेरो भिडियो भर्खर रिलिज गरेपछि कस्तो भयो कसो भयो, त्यो चाहिँ खुल्दुल चाहिँ हुन्छ।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ अनि कमेन्टहरू हेर्दाखेरि चाहिँ कतिपय दर्शकहरूले चाहिँ उत्साह दिनुहुन्छ कि गर्नुपर्छ यो राम्रो छ।
एकदमै एकदमै। र धेरै वर्ष परदेशमा बसेर आउनु भयो होइन? र परदेशी भूमिमा रहेर पनि गीत सङ्गीतलाई यति धेरै माया गर्नुभयो र भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ तपाईँ कति वर्ष भयो गीत सङ्गीतको क्षेत्रमा अघि बढिरहनु भएको र गीत सङ्गीतलाई माया गरिरहनु भएको?
यो ठ्याक्कै वर्ष त नभनौँ, जब कि म सानैदेखि नै चाहिँ गीत गाउँमै बस्दा पनि गाउँमा हुर्कियो होइन।
गाउनुहुन्थ्यो?
अब गाउँमा त्यति बेलाको जमाना रेडियो हुन्थ्यो कि त्यो रेडियो सुन्दाखेरि चाहिँ अनि त्यहाँदेखि
हो, एकदम एकदम रेडियो। एकचोटि दर्शकहरूलाई गाउँ पनि बताइदिनुहोस् न, हजुरको गाउँ, हजुरको पुर्ख्यौली।
मेरो गाउँ चाहिँ फेरि मेरो जन्म गाउँ चाहिँ मेरो जन्मस्थल चाहिँ खाबु, उदयपुर खाबु।
हजुर हजुर, एकदमै।
अहिले चाहिँ हाल चाहिँ म झापातिर सेटल हुने कोसिस गर्दैछु।
हजुर।
उतातिर चाहिँ यतातिर कहिले यता कहिले उता उता होइन, अब भर छैन।
हजुर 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 हजुर।
र यो गाउँ नै जुन आफूलाई मलाई जुन गाउँमा पनि गाउँछु है, म पनि गर्छु है भन्ने जब आफूलाई त्यो कन्फिडेन्स आउनु थालेको चाहिँ मलाई जसो 8-10 वर्षको उमेरदेखि चाहिँ
तपाईँको आइडल चाहिँ को हुनुहुन्थ्यो? तपाईँको 8-9 वर्षदेखि तपाईँ गीत गाउनुहुन्थ्यो भनेदेखि?
मेरो आइडल चाहिँ मैले राजपाल राईको, हाम्रो दाजु आदरणीय दाजु राजपाल दाईको गीत चाहिँ धेरै सुन्थेँ कि उहाँहरूको गाना सुनेर चाहिँ उहाँहरूको सानो सानो बच्चा बच्चामा सुन्दाखेरि चाहिँ खूब एकदमै कपी गर्थेँ कि।
हजुर, कपी गर्नुहुन्थ्यो उहाँको?
अनि स्कुलतिर जाँदा पनि त्यो गाउने गुनगुनाउने होइन, गीत सङ्गीत भनेको यस्तै नै हो, जसलाई पनि जसको पनि मनमा बसेको हुन्छ कि।
हजुर हजुर,
अब तपाईँहरू जस्तै उदाहरणको लागि तपाईँहरू कुनै खाना पकाउँदा कुनै काम गर्दै गर्दा कुनै खाना पकाउन जानुहोस्, कुनै बेला बाथरुम जानुहोस् पनि त्यो नुहाउँदा हो जेसकै बेला पनि त्यो गुनगुनाइरहन्छ कि गीत सङ्गीतमा त्यस्तो रहन्छ कि हाम्रो एकदमै त्यो।
हो एकदम एकदम, हो हजुर हजुर, हजुर, हो एकदम एकदम। गीत सङ्गीत भनेको एउटा मेडिसन भन्छ नि होइन?
हजुर, त्यो मेरो आइडल चाहिँ राजपाल दाईलाई नै गाउँथेँ कि।
हजुर हजुर। राजपाल राई।
हजुर,
हजुर, राजपाल राईको त्यो समयमा कुन चाहिँ गीत तपाईँ धेरै गुनगुनाउने गर्नुहुन्थ्यो?
त्यति बेलाको जमानामा राजपाल दाईको गाना चाहिँ यो बैगुनी रहेछ मायालु, यो गीत चाहिँ मैले निकै गाउँथेँ कि पहिले स्कुलहरूमा गाउँथेँ, यताउता हिँड्दा बेला पनि त्यो गाना चाहिँ।
हजुर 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 हजुर। कुनै पल छ त्यो तपाईँले हुन्छ नि स्कुलमा गाएर अर्थात् कुनै पनि प्रोग्राममा गाएर चाहिँ पहिलो पुरस्कार जित्नु भएको?
हाम्रो राजपाल दाईको गाना त्यो त्यति बेला बैगुनी रहेछ मायालु थियो।
हजुर।
अनि हाम्रो धीराज राई दाईको पनि त्यति बेला निक्लेको थियो लुक्की लुक्की माया लुक्की लुक्की।
लुक्की लुक्की, लुक्की लुक्की आँखा तिमी।
त्यति बेलाको क्षण भनेको एकचोटि हामीले मेरो काकाको छोरो अनि त्यसपछि म स्कुल जाँदाखेरि चाहिँ उहाँ र मेरो एकचोटि यस्तरी पऱ्यो कि, अनि कम्पिटिसन जस्तै त्यहाँनिर जुन उहाँले पनि गाउनुभयो मैले पनि गाएँ कि।
हजुर हजुर हजुर।
त्यसपछि म फर्स्ट भएँ, उहाँ थर्ड हुनुभयो कि। अनि त्यसपछि त्यो गीतमा चाहिँ मेरो आइडल हो कि मेरो आइडल हो, मेरो राजपालको गाना चाहिँ म चाहिँ फर्स्ट भएँ भनेर यस्तो केटाकेटी नै हो होइन, बाटोमा मुखा गरेको थियौँ कि दाजुभाइहरू, त्यस्तो खासै त्यो ठुलो मुखा त होइन, तर पनि ऊ र म डिस्कस पर्थ्यो कि।
फाइट गर्नुभएको?
अनि ऊ चाहिँ जो धीराज राई भन्ने गाउँ, उसले चाहिँ धीराज राई मनपर्ने, मलाई चाहिँ राजपाल राई मनपर्ने कि।
हजुर हजुर हजुर।
अनि त्यसमा केटाकेटी नै हो, त्यस्तो केटाकेटी पढ्नु त्यो एउटा क्षण रहन्छ कि मलाई कहिले काहीँ याद गर्छु कि मैले, एकदमै मलाई पल गर्छु मेरो दाइ पनि धेरै
त्यो पल चाहिँ एकदमै धेरै याद गर्नुहुन्छ। र दर्शक एकदमै तपाईँसँगको अहिले तपाईँले स्ट्रगल गरिरहेको कुराहरू पनि हामी जोड्ने नै छौँ, तर त्योभन्दा पहिला चाहिँ भर्खरै मात्र म्युजिक भिडियो रिलिज भएको छ, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न, झर्ना जस्तै।
ठिकै छ, अलिकति गाह्रो गाह्रो पनि भइरहेछ होइन।
हजुर हजुर, होइन यो चाहिँ अब सङ्गीत हाम्रो रवि लामा दादाको मैले पहिल्यैदेखि सुनिरहेको हो होइन, गाउनुहोस् न थोरै
हजुर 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 ठिकै छ, अलिकति गुनगुनाउँछु। यो गीतमा चाहिँ सङ्गीत चाहिँ हाम्रो रवि लामा दाले गर्नुभएको छ, उहाँ पनि अहिले कता बाहिरतिरै हुनुहुन्छ।
रवि लामा दादा। हजुर हजुर।
र यो शब्द चाहिँ मेरो साथी, मेरो पहिलेदेखि हामी सँगै बस्थ्यौँ, एउटै रुममा बस्थ्यौँ।
शब्द?
उहाँले मनिष गाउँले, उहाँ चाहिँ पूर्वकै हुनुहुन्छ, उहाँले गर्नुभएको थियो।
हजुर हजुर
एरेन्ज हाम्रो बुद्ध सामी दाईले र अहिले खिचडी नेपालबाट भर्खरै हाम्रो दाईहरूले आउट गर्नुभएको छ। हजुर ठिकै छ।
हजुर हजुर।
झरना जस्तै चञ्चले बानी कति सुहाएको हो हो हो, झरना जस्तै चञ्चले बानी कति सुहाएको, दैवले नै हाम्रो जोडी, दैवले नै हाम्रो जोडी होला बनाएको। ला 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 ला। Thank you,
oh my God, हाम्रो जोडी दैवले नै होला बनाएको। एकदमै मिठो गीत, एकदमै राम्रो है। अनि तपाईँको आवाज पनि त्यति नै मिठास छ तपाईँको आवाजमा पनि।
thank you so much.
र अबको क्रममा चाहिँ मैले सुनेअनुसार होइन तपाईँले चाहिँ डुएट पनि गर्नुभएको छ मेलिना राईसँग।
हजुर, डुइट भर्खरै अस्ति सन्डे हामीले रेकर्डिङ गरेका थियौँ यहाँ एवन एक्सनबाट, एक्सन स्टुडियो, हजुर त्यहाँबाट गरेका थियौँ हामीले।
हजुर हजुर हजुर, एक्सन रेकर्डिङ स्टुडियो। हजुर
त्यो गीतको पनि मिक्सिङ त भइसकेको छ, सायद चाँडै नै त्यो भिडियो पनि गर्ने कोसिस गरेको छु।
हजुर हजुर। भिडियो बनाउनु हुने।
अब बस
त्यो गीत चाहिँ कस्तो छ, डान्सिङ हो कि अर्थात् सेन्टिमेन्टल टाइपको हो कि?
नै त्यो गीत चाहिँ कस्तो भने डान्सिङ पनि होइन, जस्तै त्यो गीत अब मलाई लाग्छ सदाबार रहिरहने खालको गीत कि, जस्तै पूर्वेली लोक स्टाइलको छ, लोक पारामा छ पूर्वेली स्टाइल।
हो, ए हजुर हजुर हजुर। त्यो पनि हामी अहिले थोरै सुन्छौँ होइन केही छिनपछि, तर अहिले चाहिँ हामी कुराकानीतिरै जोडिन चाहन्छौँ। र तपाईँको विदेशी बसाइमा पनि तपाईँले यो गीतहरू गीत सङ्गीतलाई माया गरिरहनु भएको थियो होइन। र तपाईँको यो जुन अहिले भर्खरै मात्र रिलिज भएको गीत छ, यो गीत चाहिँ बाहिर हुँदै रेकर्ड गराउनु भएको हो कि यहाँ आएर रेकर्ड गराएर भिडियो बनाउनु भएको हो?
हजुर, यो गीत चाहिँ कस्तो भने पहिले म बाहिर बस्दाखेरि नि दाइहरूसँग सबै एरेन्ज भइसकेपछि चाहिँ मैले यहाँ नेपाल आउनु सम्भव थिएन मेरो, त्यही कारणले गर्दा टाइम पनि मिलेन।
हो, उतै रेकर्ड गराउनु भयो।
उतै रेकर्ड गरेँ मैले, मलेसियामै रेकर्ड गरेँ। फेरि त्यो कस्तो पनि भयो भने त्यहाँनिर मलेसियाको यहाँको नेपालकै रेकर्डिङमा चाहिँ राम्रो हुन्छ, तर उहाँको साउन्ड सिस्टम पनि राम्रो हुन्न।
हो।
त्यसमाथि तपाईँको एक टेकभन्दा दुई टेकभन्दा लिनु पाइँदैन, दुई टेक त्यहाँभन्दा लिनु पाइँदैन, त्यहाँ कराउँछ कि त्यहाँको, किनभने भाषा पनि मिल्दैन होइन, त्यो पनि अलिकति अप्ठ्यारो उहाँ चाहिँ।
हो।
अब यहाँ जस्तो चाहिँ यहाँ त अब सबै नेपाली नेपाली भन्छ, हामीले दाईहरू सिनियर सिनियर हुन्छ, यसो गरौँ उसो गरौँ भन्ने हुन्छ नि त, तर त्यो चाहिँ मैले उहीँबाट रेकर्ड गरेको थिएँ।
हजुर हजुर। अनि आएपछि यहाँ भिडियो बनाउनु भयो र विदेशमा रहेर गीत सङ्गीतलाई माया गरिरहँदा र नेपालमा आएर यसरी गीत सङ्गीतको क्षेत्रमा दौडधुप गरिरहँदा फरक के पाउनुभयो?
फरक यति छ कि उहाँ हुँदाखेरि कस्तो हुन्छ भने अब आफूले चाहेर पनि कुनै कुराहरू गर्नु नसक्ने, गर्नु चाहँदा पनि अलिकति टाइममा ड्युटी गर्नु पऱ्यो, टाइम टेबल मिलाउनु पऱ्यो, टाइम टेबल हरेक चिज हुन्छ कि, त्यो कारणले चाहिँ उहाँ चाहिँ अलिकति असजिलो चाहिँ त्यस्तो हुन्छ।
टाइममा ड्युटी गर्नु पर्यो। हजुर हजुर।
किनभने उहाँलाई सिकाउने मान्छेहरू पनि हुन्न यहाँ त, किन अरू यसो गर्दा कस्तो होला, यसो गर्दा कस्तो होला भने टाइम त यहाँ मिलाउन सकिन्छ नि त, तर उहाँ चाहिँ विदेशीमा चाहिँ टाइम आफूसँग होइन कि उनीहरूसँग टाइम हुन्छ कि त्यहाँ चाहिँ उनीहरूको टाइममा हिँड्नुपर्छ कि हामीले चाहिँ।
हो हो, एकदमै। हजुर हजुर। र अहिले यहाँनिर अब दिनदिनै तपाईँ गीत सङ्गीतकै क्षेत्रमा दौडधुप गरिरहनु भएको छ होइन? के कतिवटा गीतहरू चाहिँ अब आउनेछन् र दर्शकहरूले तपाईँको अब आउने गीतहरू चाहिँ कतिवटासम्म सुन्न सक्नुहुनेछ, पाउनुहुनेछ?
अहिले मेरो गीतहरूभन्दा हालचालै चाहिँ अब तिनवटा जति छ, एउटा चाहिँ एरेन्ज गर्ने बाँकी छ, एउटा त रेकर्ड भइसक्यो, अर्को एरेन्ज हुँदैछ, हाम्रो सबिन लिम्बू सरले गर्दै हुनुहुन्छ, हाम्रो सङ्गीत पनि हाम्रो महेन्द्र साईले गर्नुभएको छ।
हजुर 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 हजुर। महेन्द्र राई।
हजुर महेन्द्र राईले।
हजुर हजुर।
यो चाहिँ अब लगभग तिनवटा चाहिँ अहिले गर्दैछु, त्यसपछि टाइम रह्यो भने पछिको दिन चाहिँ अब हेर्नुपर्छ।
फेरि पनि गर्नुहुनेछ।
हजुर
अनि फेरि पनि फर्किनु हुने जस्तो कुरा आएको छ तपाईँ बाहिर होइन?
हजुर, बाहिर म फर्किन्छु होइन, तर
हजुर
अब टाइम हेरेर हुन्छ, टाइम कस्तो हुन्छ। अब बाहिर त फर्किने सोचमै छु, अब धेरै चाहिँ बसाइ चाहिँ छैन धेरै त।
हजुर हजुर। अनि एकदमै एकदमै यहाँ नेपालमा बसेर हामीले केही पनि गर्न सक्दैनौँ होइन?
हजुर
र बाहिरी भूमिमा रहेर पनि तपाईँले गीत सङ्गीत अवश्य पनि दर्शकहरूलाई दिनुहुन्छ होला होइन? राम्रो राम्रो नयाँ नयाँ गीतहरू दिनुहुन्छ होला।
हजुर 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 हजुर, कोसिस जारी छ।
एकदमै। र अब तपाईँको भर्खरै मात्र मिलना राईसँग रेकर्डिङ भएको गीत पनि थोरै सुनाउन हामी, यद्यपि मिल्छ भने।
हुन्छ, मिल्छ, किन नमिल्नु। अब यो रेकर्ड भइ नै सकेको छ, अब अलिकति अलिक केही टाइममा म बाहिर ल्याउँछु यो गीत पनि हुन्छ।
हजुर हजुर
त्यो पनि त्यो चाहिँ हाम्रो डुइट गाना हो, अहिले मिलेन नआउनु मैले त्यो चाहिँ मेरो पार्ट चाहिँ अलिकति थोरै गाइन्छु।
हजुर
यो चाहिँ लोकपारामा छ है।
हजुर।
आँखैमा राखी मायाले बाँधी यो मनमा राखौला, देवीलाई भाकी धरती छ साँची पिरती साटौला, सोल्टिनी है सोल्टिनी ज्यू माया लाउ भनेर आए तिम्रै छेउ, आए तिम्रै छेउ। Thank you.
Oh my God, अनि खालि माया प्रेमको गीतहरू मात्रै गाउनुहुन्छ, मायामा चाहिँ कतिको हुनुहुन्छ?
होइन, त्यस्तो माया प्रेमको कुरा त अब होइन, अहिलेसम्म चाहिँ सोल्टिनीहरू हुनुहुन्न नि भन्नु पर्ला।
सोल्टिनीको छेउ जानु भएको छ कि छैन? हुनुहुन्न। छेउ पनि जानु डर लाग्छ क्या हो?
छेउ जान त छेउ अब छेउ गएको छैन, अब जानुपर्छ पछि।
जाने सोचमा हुनुहुन्छ।
सोचमा चाहिँ नभन्नु, अहिले नि सोच अहिले नगरे।
अनि हुन्छ नि तपाईँको फेसबुकमा पनि धेरै फ्यानहरू हुनुहुन्छ होला होइन? तपाईँको गीत चाहिँ मलाई एकदमै मनपर्छ, तपाईँको आवाज एकदमै मनपर्छ, हुन्छ नि माया प्रेमको कुराहरू आउँछ कि आउँदैन?
पहिले त थिएन, नचाटी भन्नु पर्दाखेरि अहिले अलिअलि हुनुहुन्छ त्यो त अब होइन, उहाँहरूले त्यस्तो भने पनि हामीले
नढाँटी भनौँ है फेरि। अहिले चाहिँ हुनुहुन्छ हो? अहिले चाहिँ होइन, मायामा बस्छौँ हामी होइन, हामी जीवन बिताउन सकिन्छ पनि।
होइन, उहाँहरूले भन्नुहुन्छ, तर त्यो मैले सिरियसली लिँदिनँ।
अब किनकि तपाईँ साह्रै छटपटी हुनुहुन्छ त्यही भएर नि।
उहाँहरूले जस्तै जो कसैले कसै हुन्छ नि, छटपट्टि छु म एकदम एकदम चक्लेटै पारेको कि, किनभने फ्याट्टै बोलिहाल्छु अगाडिमा। जस्तै कसैले मलाई I love you भन्दा पनि मैले I love you two भनिदिइहाल्ने मान्छे हो, तर त्यो सिरियसली म राख्दिनँ कि, किनभने त्यसलाई पोजिटिभ हिसाबले हेर्छु कि म, त्यसलाई नेगेटिभ कहिले पनि हेर्दिनँ कि।
हो सिरियसली भनेपछि तपाईँ त्यही छटपटे भएर अब छटपटेलाई चाहिँ वास्तवमा तपाईँहरूले माया प्रेमको कुरा पनि नगर्नु होला भनिदिउँ कि क्या म हो।
त्यसै चाहिँ नभनौँला, अलिकति गाह्रो हुन्छ होला हौ पछि।
एकदमै रमाइलो कुराकानी भइरहेको छ र तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन? हामी गीत सङ्गीततिरै जोडिन चाहन्छु। र तपाईँले म्युजिक क्लास पनि गर्दै हुनुहुन्छ कि गर्नु भएको थियो कि पहिला यो विषयमा?
होइन होइन, मैले नढाँटी भन्नु गर्दाखेरि मैले कुनै म्युजिक क्लास कुनै क्लासै लिइनँ मैले, किनभने 17-18 वर्षको उमेरदेखि म विदेशी, त्यसपछि विदेशमा त अब म्युजिक क्लासको पनि हुन्न अनि यहाँ त भर्खर म लगभग 9-10 वर्षको अन्तरालपछि ब्याक हुँदैछु यहाँनिर होइन।
हजुर हो।
त्यसपछि
9-10 वर्ष चाहिँ एउटै ठाउँमा बस्नुभएको मलेसियामा?
हजुर म एउटै ठाउँमा बसेको
कस्तो अनि कसरी त्यो मिल्छ र त्यसरी बसिरहन? नेपाल आउँदै जाँदै गर्नुहुन्थ्यो कि?
होइन, यो हाम्रो नेपालमा आइनँ, एकचोटि आएको थिएँ, त्यसपछि म आएको थिइनँ। एकचोटि 2-3 वर्षमा चाहिँ एकचोटि आएको थिएँ, छुट्टी आएर फेरि गएको थिएँ। अनि त्यसपछि म अहिले हो फर्स्टचोटि हो।
भनेपछि अहिले चाहिँ अब अलिअलि पैसा कमियो, त्यसपछि गीत सङ्गीतमा नि केही कमाउँ भनेर दौडधुप गर्दै हुनुहुन्छ हो?
होइन, अब पैसै ठुलो कुरो त होइन होइन, अलिकति
होइन, गीत सङ्गीत अर्थात् जेसुकैमा आउनको लागि पनि त अलिकति पैसा त आफूले पनि त अब इन्भेस्ट गर्नुपर्छ नि त, होइन र?
त्यो त हो, तर पनि म पैसै ठुलो कुरो हो भने चाहिँ गीत सङ्गीतको लागि पैसै ठुलो कुरो भने पैसै मात्रै भएर पनि हुन्न, आफूसँग आफू पनि स्ट्रङ हुनु पऱ्यो होइन, आफूसँग कला पनि हुनु पऱ्यो, आफूसँग आफू पनि स्ट्रङ हुनु पऱ्यो।
हो, आफूसँग कला पनि हुनुपर्छ, त्यो चाहिँ हो। तर एउटा कुरा यस्तो पनि त हो नि त, आफूसँग कला मात्रै भएर पनि भएन अब होइन, पैसा पनि अलिक हुनु जरुरी छ जस्तो लाग्छ।
त्यो त छ, त्यो त होला होला।
र कतिको हुन्छ नि अहिले अब अवसरहरू पनि पाउँदै हुनुहुन्छ होला गीत सङ्गीतको क्षेत्रमा, मेरो गीत गाइदिनु पर्यो भन्ने अवसरहरू चाहिँ पाउनु भएको छ कि
मैले जुन अहिले लास्टको गाना चाहिँ जुन समीर दाईले गर्दै गर्नुभएको चाहिँ मेरो त्यो पाएकै अरू अरू साथीले चाहिँ दिनुभएको एउटा हाम्रो मदन स्याङ्बो भन्ने चाहिँ हाम्रो चितवनको भाइ हुनुहुन्छ, उहाँ पनि गीत लेख्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई अस्ति फोन गरेर यो लिरिक्स पठाएर यो मेरो गाइदिनु पऱ्यो, तपाईँले यो गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। मैले त्यही भएर चाहिँ त्यहाँ दिइरहेको छु अहिले, त्यो हुँदैछ। एउटा चाहिँ अफर पाएको थिएँ।
पाउनु भएको छ।
हजुर,
भनेपछि तपाईँ विशेष गरेर कस्तो टाइपको गीत गाउन रुचाउनुहुन्छ?
मलाई खासमा चाहिँ सेन्टी गानाहरू नि मनपर्छ कि खासमा चाहिँ, तर झ्याउरे पाराहरू पनि जस्तै हाम्रो लोक पाराकोहरू पनि जस्तो खाले गीतहरू पनि यता शब्दहरू
कुनै आउँछ एउटा चलेको लोकगीत गाइदिनुहोस् न, झ्याउरे पाराको।
चलेको गानाहरू त अहिले कुन छ अहिले हाम्रो फुलेना दाईहरूको के अरे सालको पातो के भन्छ, अर्को अर्को हुन्छ अरे त्यो गलबन्दी होइन, तिनीहरू सुन्छु म, राम्रो लाग्छ।
हजुर, गाउनुहुन्छ थोरै
गाउन त के भयो र, गलबन्दी गाउँ त है, यो अहिले चलिरहेको होइन
कुनै पनि? हजुर,
के? ए त्यो एउटा पार्ट आउँछ कि मलाई, केटीको आउँछ है त, केटाले फेरि केटीको गीत गायो भने फेरि नसोच्नु होला।
हुन्छ, होइन होइन, हुन्छ।
हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you so much.
Oh my God, तपाईँ एउटा पूर्वेली भएर नि यो पश्चिमेली भाका भन्छ होइन यसलाई?
पश्चिमीले भएका जस्तै हो
एकदमै सुट गर्दो रहेछ तपाईँको भोइस पनि।
होइन, मैले यो फर्स्टचोटि गाउँदैछु कि
के यस्तो गीत पनि गाउने सोच गर्दै हुनुहुन्छ कि अब निकाल्ने सोच गर्नु भएको छ कि
सोच चाहिँ अहिले नै बनाइहालेको छैन, तर पछि परे खण्डमा गाउन सक्छु जस्तो लाग्छ कि।
परेको खण्डमा गाउँछु भन्ने? एकदमै। आज किनकि म कुरा दर्शकवृन्द म छु ऋषि राईसँग र उहाँसँगको रमाइलो कुराकानी तपाईँहरूलाई देखाइरहेकी छु। क्रमशः म उहाँको गीत सङ्गीतकै कुराहरूतर्फ लम्किन चाहन्छु र हजुरको फ्यामिलीबाट चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा के कतिको सपोर्ट मिलिरहेको छ?
सपोर्ट भन्दा पनि फ्यामिलीबाट त अब खासै हाम्रो कोही पनि हुनुहुन्न, जस्तै गीत सङ्गीतमा कोही पनि हुनुहुन्न।
गीत सङ्गीतमा हुनुहुन्न।
सपोर्ट त त्यस्तै हो, अब म सानैदेखि आफैले आफ्नै उसले जान्थेँ, आफैले आफ्नै मनले होइन, तर पनि घरबाट त्यस्तो नगर, यसो गर्नुपर्छ, यसरी गर भन्ने मान्छे कोही पनि त्यसरी कसरी पनि भन्नुहुन्न कि मलाई, बरु गर्दै जाऊ राम्रो छ, अहिले चाहिँ सपोर्ट दिनुहुन्छ, राम्रो छ गर्दै जाऊ भन्नुहुन्छ बुवा मम्मीले पनि होइन।
अहिले तपाईँको बुवा मम्मीले तपाईँको म्युजिक भिडियो हेर्नुभयो?
सायद पाहाडमा हुनुहुन्छ, उहाँहरूले हेर्नु पाएको छैन होला सायद, जहाँसम्म लाग्छ मलाई।
पाउनु भएको छैन। अनि देखाउने मन चाहिँ कतिको थियो नि, म पछि गएर होइन कलाकार एउटा राम्रो गायक बन्छु भन्ने इच्छा चाहिँ कतिको थियो?
देखाउने हजुर इच्छा त मलाई पहिले सानैदेखि मलाई पनि केही गर्छौँ है, हाम्रो दाजुभाइ पनि कसैले केही गर्नु, हामी थुप्रो थियौँ कि हामी केही कसैले केही गर्नु है, यस्तो यस्तो देखाउनु पाए हुन्थ्यो, यसो गर्नु पाए हुन्थ्यो भने पहिलेदेखि नै त्यो चाहिँ आउँथ्यो मलाई पनि मनमा आइरहने होइन।
मनमा आइरहन्थ्यो।
अहिले पनि अब भिडियोहरू म्युजिक भिडियोहरू आउट गर्दैछु, बुवा मम्मीलाई एकचोटि देखाउनु पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि त्यो भएर चाहिँ अब पाहाडमा छ अलिकति समस्या हुन्छ नि तिनीहरूको नेट।
भेट्नु त भयो होला नि त बाबा मम्मीलाई।
भेटिसकेँ बुवा मम्मीलाई गएँ
अब फेरि पनि भेट्ने सोचमा त हुनुहुन्छ होला, त्यो समयमा गएर देखाउनुहुन्छ होला पक्कै पनि।
सायद अब फेरि लगभग एक दुई दिन पछाडितिर म जान्छु अनि उहाँहरूलाई देखाउँछु बुवा मम्मी।
र हुन्छ नि तपाईँको यो जुन तपाईँको नाम छ नि डि.सि राई, यो डिसीको अर्थ चाहिँ के हो?
मैले थाहा पाइसकेँ।
यो डिसी होइन, दर्शकहरूलाई पनि उत्सुकता हुन्छ नि त, कस्तो नाम होला डिसी भन्ने हुन्छ क्या।
होइन, यो चाहिँ एउटा कुरा कस्तो भने नाम लेख्दा लेख्दै मेरो चाहिँ यति लामो पुग्छ कि एउटा कपी नै भरिन्छ कि यति लामो।
हजुर हजुर, त्यो यत्रो कपी भरिने नाम चाहिँ के थियो तपाईँको रियल नाम?
हामी अब त्यो त भनिहालौँ र अहिले नभन्दा पनि हुन्थ्यो होला नि।
होइन होइन, मैले अब सोधेपछि त
मतलब हामी चामलिङ राई हो म चाहिँ, त्यो भएर चाहिँ मेरो खास खाँटी नाम चाहिँ यति लामो छ कि दोमन कुमार चामलिङ राई के के त पार्नुपर्छ कि, त्यही कारणले चाहिँ मैले चाहिँ पछि गएर यसो हेर्दाखेरि चाहिँ निकै लामो भयो, कति लामो भयो कि नाम। अनि मैले चाहिँ त्यो डिसी सर्टकट डिसी चामलिङ राई भयो कि त्यसमा चाहिँ, त्यसमा कुनै उनी छैन, डिसी चामलिङ राई हो।
डिसी राई।
डि.सि राई भनेरै चिन्नुहुन्छ प्रायः।
त्यसमा चाहिँ हजुर मलाई प्रायः जसो मान्छेहरूले डिसी नै भनेर चिन्नु, अहिले गाउँमा पनि डिसी नै भन्नुहुन्छ।
अनि बाबा मम्मीलाई पनि थाहा छ कि तपाईँको नाम चाहिँ चेन्ज भइसकिसक्यो, नौरानमा राखिदिएको हाम्रो नाम मन परेन रहेछ छोरालाई भनेर थाहा भइसक्यो।
थाहा छ, एकदम। हजुर हजुर, तर गुनासो गर्नुहुन्न, गुनासो छैन।
गुनासो गर्नु। र अघि पनि तपाईँले तपाईँको आइडल जो हुनुहुन्छ राजपाल राई होइन, हामीले उहाँको कुरा नै गरिसकेका छौँ र तपाईँले एकदमै बचपनमा गीत गाउने बैगुनी रहेछौ मायालु, त्यो गीत पनि सुनाइदिनुहोस् न फेरि दर्शकहरूलाई।
हजुर हजुर, त्यो चाहिँ मेरो मैले पहिले पहिले सिकेकै त्यही गानाबाट, गीतबाट हो, एकदम मलाई मन पर्थ्यो। ठिकै छ, उहाँ दाजुलाई रेस्पेक्ट गर्दै म अलिकति गुनगुनाउँछु।
हुन्छ।
बैगुनी रहेछौ मायालु, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, मिठो बोली बोल्ने। Thank you,
oh my God, एकदमै मलाई चाहिँ तपाईँको आवाज होइन, तपाईँको आवाजले लट्ठै बनाएको छ, एकदमै मिठो लाग्यो तपाईँको आवाज है।
thank you so much.
र हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन, कार्यक्रमको अन्त्य अन्त्यमा, र एकदमै रमाइलो कुराकानी भयो। तपाईँले आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गर्नुभयो है, त्यसको लागि तपाईँलाई हृदयबाटै धन्यवाद। र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी र अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू, तपाईँलाई जतिले वाच गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर दर्शकवृन्दसँग त अब त्यही नै हो, हजुरहरूले भर्खर आउँदैछु, भर्खर यो फिल्ड टेक्दैछु होइन, सिक्दैछु होइन, र जति पनि दर्शकवृन्दले जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। र हजुरहरूको मेरो आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ दिनुहोला, हौसला दिनुहोला, सपोर्ट दिनुहोला, सल्लाह पनि दिनुहोला होइन, कुनै कुरो सिकिन्छ हजुरहरूसँग भएको सिकाउनु होला, म त्योलाई मेन्टेन गर्दै जानेछु।
साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। हो।
आउने दिनमा पनि तपाईँहरूसँग यसरी नै राम्रो राम्रो गीतहरू लिएर आउन सकौँ होइन। सम्पूर्णलाई म त्यही नै भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ, जतिले पनि हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णले सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु मैले।
एकदमै हजुरको अमूल्य समयको लागि हृदयबाटै धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ नवगायक हुनुहुन्छ डि.सि राई र डि.सि राईको चाहिँ भर्खरै मात्र झरना जस्तै भन्ने गीत चाहिँ युट्युबमा आइसकेको छ, खिचडी नेपालबाट आउट भएको छ र तपाईँहरूले खिचडी नेपालमा गएर त्यो गीत सुन्न पनि सक्नुहुनेछ र के कस्तो लाग्छ रेस्पोन्स दिनुहोला। उहाँ अहिले भर्खरै मात्र गीत सङ्गीतको क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ र उहाँको अन्य गीतहरू पनि तपाईँहरूलाई रमाउने अनि झुमाउने टाइपको गीतहरू पनि तपाईँहरूलाई लिएर आउँदै हुनुहुन्छ कोसेली स्वरूप र एकदमै सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ भने म मेरी राई पनि बिदा भएर जाने बेला भइसकेको छ र जानुभन्दा पहिले मनोरञ्जनको साथी साथै पलपल अनलाइन टिभी युट्युब च्यानलमा गएर च्यानललाई सब्सक्राइब साथै नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै के कस्तो लाग्छ तपाईँहरूले हामीलाई फिडब्याक दिनुहोला। तपाईँहरूको फिडब्याकलाई हामी सधैँ पनि फलो गर्नेछौँ र तपाईँहरूको कमेन्टलाई हामी फलो गर्नेछौँ र आउँदो दिनमा अझ राम्रो राम्रो कुराकानीहरू लिएर तपाईँहरू आउने बाचाको साथ यो भिडियो सेयर अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो मनोरञ्जनको साथीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।